यो छवा गरेको हो है भनेर मैले अघि त्यहाँ चुलामा मुन्दुमको रूपमा मैले पुकार गरेको हो। त्यहाँनिर म धामी होइन, म सदुङपा हो। यसको अर्थ के भने धामीले गर्ने कामहरू गर्ने हो, होइन?
हाम्रो के अरे 18 को वडाध्यक्षज्यू उहाँ र म गयौँ र 17 को वडाध्यक्षज्यूसँग कुरा गऱ्यौँ। त्यहाँ दुईटा जग्गा छ, एउटा जग्गामा हामी लगभग 4-5 कट्ठा पाउन सकिन्छ र मनोज भाइले हिजो वडाध्यक्षज्यूले भन्नुहुँदै गर्दाखेरि चाम्लिङ खाम्बातिम राईहरूको भवन निर्माणको लागि मैले यसै भेला मार्फत रु 3 लाख रुपियाँ आज बोलिदिएँ।
को यो अत्यन्तै यो हाम्रो ऊर्जा हुने खालको कुरा आएको हुनाले उहाँसँग अस्ति हामी एनबी सर र म पनि बसेका छौँ लामो समय 2-4 घन्टा। उहाँले त्यतिखेर नै यो कुरा बोल्नु भएको हुनाले पनि।
सभाध्यक्षज्यूले सम्बोधन गरेर समापन पनि गराउनु हुने नै छ भन्दै यो माइक्रोफोन म हस्तान्तरण गर्न चाहन्छु एनपी चाम्लिङ राईज्यू।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक बाल चाम्लिङज्यू, किरात राई चाम्लिङ खाम्बातिम केन्द्रीय कार्य समितिका सचिव। मैले सुरुमै कार्यक्रम सुरु गर्नुभन्दा सुरुमा मैले अघि भने हामी सबैजना उत्तिकै रूपमा अतिथिमा रूपमा हामीले सम्बोधन गरेका छौँ। त्यसैले सम्पूर्ण अतिथिज्यूहरू यहाँ उपस्थित जुन आज सबै चाम्लिङहरूको मात्र नभएर सबै राईहरूको सगर्वका साथ हामीले ससम्मान सजिलो छैन, त्यो प्राप्त गरिसक्नुभएको छ। यहाँ उपस्थित सम्पूर्ण गण्यमान्य व्यक्तित्वज्यूहरू, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरू, असमी पासमी ज्यूहरू र विभिन्न सङ्घ संस्था, राजनीतिकर्मी, सङ्घ संस्थासँग आबद्ध व्यक्तित्वज्यूहरू, त्यस्तै गरेर महिला सहकर्मी महानुभावहरू, आज 2082 सालको यो भदौ 14 गते शनिबारको दिन किरात चाम्लिङ खाम्बातिमले हामीले जुन यो छाैवा चाछुवाको आयोजना गऱ्यौँ र गत वर्ष चाहिँ हाम्रो किरात चाम्लिङ खाम्बातिमका सचिव सदस्य केविन चाम्लिङज्यूले दुईवटा वापा स्पोन्सर गर्नुभएको थियो र त्यहाँ छोटो समयमा हामीले त्यसलाई कार्यक्रम सम्पन्न गरेका थियौँ। यसपटक चाहिँ हामीले अलिकति व्यवस्थित गरौँ भन्ने सरसल्लाहका साथ हामीले यो आयोजना गरेका हौँ र हामीले चाम्लिङहरू जो व्यक्तित्वहरू हुनुहुन्छ, सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई सकेसम्म हामीले सूचना आदान प्रदान सञ्चार गरेका थियौँ। उपस्थितिको लागि हामीले हार्दिक अनुरोध गरेका थियौँ र त्यसमा कति आउनुभयो, कति धेरै चाहिँ आइपुग्नु सक्नु भएन। त्यस्तै गरेर पर्वत राई आउने कुरा गर्नुहुन्थ्यो, आउनु सक्नु भएन। त्यस्तै गरेर नरेश उहाँ बाङ्गेबाट आउने कुरा गर्नुहुन्थ्यो, उहाँ आउन सक्नु भएन, सायद वर्षाको कारणले होला। र यो हामीलाई के लाग्यो भने अलिकति हामीले छिटो गऱ्यौँ, अलिकति कतिले व्यक्तित्व जसले चाहिँ घरमा आफ्नो छेवाहरू गर्नु बाँकी रहेकोले गर्दाखेरि यहाँ कतिले प्रसाद गर्न सायद गर्नु भएन होला, बेचुलाई चलाउनु भएन होला। त्यो भनेको अलिकति आफ्नो घरमा नगरिकन बाहिर अलिक गर्नु हुँदैन भन्ने हाम्रो पूर्व मान्यता छ त्यो अनुसार। र अर्को वर्ष चाहिँ हामीले योभन्दा अलिक एक हप्ता पछाडि सारेर हामीले आयोजना गर्नेछौँ। आज भएको कार्यक्रमको लागि अलिक कमी कमजोरी भएको कुराहरूलाई अर्को वर्ष हामी सुधार गर्नेछौँ। र हामीले यहाँ अगाडि सानो एउटा खाता हामीले राख्यौँ। अब बिहे काजहरूमा चाहिँ साङ्चे भन्छ, यसलाई चाहिँ हाम्रो यस्तो छाैवा अथवा यस्तो छाैवा कार्यक्रम संस्थान कार्यक्रममा चाहिँ त्यसलाई सघाउने भन्छ, सानो खाता राख्यौँ। हामीसँग कोष नभएको कारणले यही कुराहरूलाई हामीले यसैलाई हामीले व्यवस्थापन गर्ने भन्ने हाम्रो सरसल्लाह थियो। त्यसैले व्यक्तिगत रूपमा उठाएर पनि र त्यसबाट थप भएर पनि हामीले कार्यक्रम यो आयोजना गरेको हौँ। त्यसैले त्यहाँनिर हामीले खाता के खाता भने कतिलाई जिज्ञासा लागेको हुनसक्छ, त्यो चाहिँ सघाउने जस्तो हो र यसैको यही थपथाप गरेर हामीले कार्यक्रम आयोजना गर्ने हाम्रो निर्णय गरेको हो। यो चाहिँ किरात राई चाम्लिङ खाम्बातिमको जिल्ला कार्य समितिको व्यवस्थापन र संयोजन र किरात राई चाम्लिङ खाम्बातिम केन्द्रीय समितिको र किरात राई चाम्लिङ नगर कार्य समितिको र आयोजनामा हामीले यो सम्पन्न गरेका हौँ। हामीले चाहिँ वडा, नगर, जिल्ला र केन्द्रलाई हामीले यसरी समन्वय गर्दै हामीले आएका छौँ। होला कतिपय ठाउँमा कमी कमजोरी निश्चय पनि भयो होला, सूचना कतिपय ठाउँमा पुग्न सकेन होला, कतिलाई हामी फोन नै सञ्चार गऱ्यौँ, कतिलाई हामीले चिठी पुर्यायौँ। पानी झरी निकै थियो, त्यसले गर्दाखेरि म गोपाल चाम्लिङज्यू, त्यसै गरी प्रतिला सचिवज्यू, त्यसै गरेर राजेन्द्र नगर अध्यक्षज्यू, त्यसै गरी अनि अध्यक्षज्यू आशबहादुर सर लगायत हामीले 4-5 जना भएर चाहिँ यो चिठी तयार गरेर चाहिँ घर घरमा हामीले सक्दोसम्म कोसिस हामीले पुर्याउने कोसिस गरेका हौँ। र कतिलाई चाहिँ हामीले पत्रचार गर्न नसकेर हामीले फोनै गऱ्यौँ। र यसरी चाहिँ यो कार्यक्रम आयोजना भएको छ। र यो हाम्रो उद्देश्य भनेको यो छौवाको सँगसँगै हाम्रो एउटा भाषिक एकताको एकीकृतताको लागि पनि र हाम्रो समन्वयको लागि भेटघाटको लागि पनि हामीले यो आयोजना गरेको हौँ। छौवा छिरिनाम दुङदापा भन्छ, जुन अघि मुन्दुमा मैले सबै कुराहरू बखान गरेको छु। र त्यसमा यो हाम्रो यो उधौली बोलीको सँगसँगै जो उभौलीलाई हामी दुङवाका धिरिनाम भन्छौँ, जसलाई हुइलुङबाट हामी चुलाबाट हुइलुङबाट हामी सम्बोधन गर्छौँ भने यो उधौली छिरिनाम दुङदापा, छिरिनाम दुङदापा भनेर हामी यो कुराहरू भन्छौँ। जसरी धिरिनाममा दिवापोरा शिवापोरा दुवापोरा भनेर हामी सुरु गर्छौँ, भनेको खोला नाला बढ्दै गयो है भनेर भन्छौँ भने यो छौवा छिरिनाममा चाहिँ अब दिवा सोला शिवा सोला भनेर हामी भन्दै तुङ दापा र लै सोला शिवा सोला भनेर हामी भन्ने गर्छौँ। यसको अर्थ के भने खोला नाला अब घट्दै घट्दै गयो, हाम्रो नयाँ अन्न बाली पाक्यो र यसरी वाककोसा दिकुसा भनेर अघि मैले जुन भने अब जलचर स्थलचरको कुराहरू मासुहरू हामीले चढाउने, त्यसै गरेर जति कुराहरू छ नयाँ कुराहरूलाई हामीले चढाउने चुलालाई गर्ने भन्ने। र अर्को कुरा छौवा चाहिँ किन गर्ने भन्ने बारेमा, छौवा चाहिँ हाम्रो वैदिक हजारौँ वर्षदेखि हाम्रो सांस्कृतिक धरोहर को रूपमा आस्थाको केन्द्र भनेको हाम्रो चुला नै हो, जसलाई हामी सिप्तुलुङ दायलुङ पनि भन्छौँ, सिप्तुलुङ बाह्रलुङ र छैकोलुङ हामी भन्छौँ दायलुङ। र यो नै हाम्रो शक्तिको केन्द्र हो। आजसम्म हामीलाई राईहरू भनेर चाम्लिङ भनेर चिनाउने हाम्रो मुन्दुङ भनेको यही सिप्तुलुङसँग गाँसिएर हाम्रो जान्छ, जुन जन्मदेखि मृत्युसम्मको सम्पूर्ण कर्मकाण्डहरू यही चुलाबाट जाने हुनाले र यसलाई वर्षमा दुई पटक चाहिँ हामीले उधौली र उभौली भनेको दुईवटा हाम्रो ऋतु हुन्छ। किराँत राईहरूको जम्मा दुईवटा ऋतु किराँतहरूको जुन उधौली उभौली हुन्छ, त्यसलाई चाहिँ अवसर पारेर हाम्रो पुर्खाहरूले हजारौँ वर्षदेखि पुज्दै ल्याएको हुनाले र यही चुलाले गर्दाखेरि आज हामी राई भयौँ, किराँत भयौँ, राई भयौँ, चाम्लिङ भयौँ र त्यसमा हामी विभिन्न पासाहरूमा हामी वर्गीकृत भएको छौँ, हामी सुशोभित भएको छौँ, हामी परिचित हामी भएको छौँ। पाछा भनेको यो चाम्लिङभित्रको एउटा उपशाखा हो, नेपाली उपशाखा, जसलाई हाम्रो पुर्खाहरूले वंशको रूपमा चिनेर आएको छ। सबै पाछाहरूलाई आज मैले सम्बोधन गर्न सकिनँ होला, थाहा भएन होला, तर मैले के भने भने चुलामा मैले कालेना पासेदुङ पालेनुङ्गा लै थला आशा धारा पाछा चिवडा ताहिँगेको भने चासुङ पाचुङ लाई थला पाछा सबै पाछाहरूको बुद्धिजीवीहरू यहाँ आउनु भएको छ। सबैले लगेको सबैको साझा रूपमा यो छवा गरेको हो है भनेर मैले अघि त्यहाँ चुलामा मुन्दुङको रूपमा मैले पुकार गरेको हो। त्यहाँनिर म धामी होइन, म सदुङपा हो। यसको अर्थ के भने धामीले गर्ने कामहरू गर्ने हो, होइन? धामीमा दैविक शक्ति चढेको हुन्छ र सदुङपामा चाहिँ धामीले भन्ने कुराहरू चाहिँ होइन, धामीले भन्ने सबै कुराहरू चाहिँ भन्न सक्छ, जसलाई हसमी पासमी र सदुङपा भन्ने गरिन्छ, हाम्रो चाम्लिङ भाषाबाट चाहिँ भन्ने गर्छ, त्यो कुराहरू भनेको हो। र कसरी त्यो कुराहरू भन्न सकियो भन्ने कुरा मनमा लाग्न सक्छ होला भने मेरो सानैदेखि सङ्गत धामीहरूसँग भएको र त्यस पछाडि पछि मेरो बाबुआमाहरूले धामीलाई साथमा लिएर राखेको हुनाले उहाँहरूसँग धेरै सिकेको हुनाले र अध्ययन केही कुराहरू धेरै चाहिँ अध्ययनको कुराहरूबाट र त्यस्तो पासङ हसमी पासङ बुद्धिजीवीहरूबाट सङ्गत भएको र उहाँबाट सिकेर उहाँले सिकाउनु भएको कुराहरूलाई चाहिँ मैले एकीकृत गरेर त्यही कुराहरूलाई व्यवस्थापन गरेर अध्ययन गरेर यो कुराहरू मैले भनेको हुँ। र त्यसैले म विभिन्न ठाउँमा साकेला पुज्न जाने गर्छु र साकेला स्थापना गर्ने गर्छु।
र मुन्दुम लगाइदिन्छु, जस्तै धनकुटा इलामतिर, धनकुटा विभिन्न ठाउँहरूमा, इलामतिर, मोरङतिर होइन, यसरी साकेला पुजिदिन्छु र साकेला स्थापना गरिदिन्छु र त्यहाँ मुन्दुम लगाइदिन्छु र त्यसो गर्ने काम हुँदैछ। र हिजो मात्र मैले मेरो घरको छौवा मैले आफै पुजेर आएँ। र यसो भएको हुनाले आज हामीले सामूहिक रूपमा यो हामी गर्छौँ। आगामी वर्षमा अहिले मैले भर्खर देखेँ, हाम्रो धरानको समाजसेवी बुद्धिजीवी पर्वत राईज्यू आउनुभएको छ। उहाँलाई ससम्मान अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खर आइपुग्नु भयो पर्वत राईज्यू, उहाँलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम म अध्यक्षताको हैसियतले कार्यक्रम अलिकति समापन गर्दै थिएँ। मैले कार्यक्रम समापनलाई गर्दै गर्दा मैले उहाँलाई देखेँ। अब मैले अन्तिम समापन गर्नुभन्दा अगाडि म पर्वत राईज्यूलाई म दुई चार शब्दको लागि म अनुरोध गर्नेछु र मेरो आफ्नो कुरा राखेपछि समापन सम्बोधन गर्नुभन्दा अगाडि म पर्वत राईज्यूलाई भनेछु, जसले हामीलाई अहिले चाम्लिङ खाम्बातिमलाई एउटा जग्गा चाहिएको छ, त्यसलाई खिम निर्माण गर्नु छ र त्यसो भएको हुनाले त्यसको व्यवस्थामा हामी पोहोरदेखि अनुरोध गरेका छौँ, जग्गा कतै पाइन्छ कि भनेर उहाँलाई हामीले अनुरोध गरेका थियौँ। उहाँले धेरै ठाउँमा जग्गाहरू पनि खोज्नुभयो र हिजो मात्रै मलाई भन्नुभयो केही जग्गा प्राप्त भएको छ, देखिएको छ, त्यहाँनिर गर्नुपर्छ भन्छ र नाताले उहाँ मेरो भान्जा पनि हुनुहुन्छ। मैले समापन गर्नुभन्दा अगाडि म उहाँलाई सम्बोधन गर्न दिनेछु। अबको विचार प्रस्तुति अभिव्यक्ति दिन हुन म समाज धरानका प्रसिद्ध समाजसेवी बुद्धिजीवी श्री पर्वत राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसपछि फेरि मात्रै म समापन गर्नेछु। हस्, अब आउँदै हुन्छ पर्वत राईज्यू।
मामा लगायत यहाँ उपस्थित मेरो काका, बाबै, तुपा, भाइ, छ्यामै, नाना, बहिनी, भाइ, मामैहरू जे जे साइनोमा पर्नुहुन्छ यहाँहरू सबैमा श्यामै हौवा म भन्न चाहेँ, नमस्कार गर्न चाहेँ। विशेष त मैले योभन्दा 2-4 वर्ष अगाडिदेखि नै हामीले चाम्लिङ राई खाम्बातिमको भवन निर्माण गरौँ भनेर मैले पटक पटक हाम्रो खाम्बातिमको आदरणीय अग्रजहरूसँग मैले कुरा राखिराखेको अवस्था थियो। अनि त्यो खाम्बातिमलाई चाहिँ कसरी व्यवस्थित कसरी हामी भवन निर्माण गर्न सक्छौँ भनेर अब त्यो चाहिँ मेरो चाहिँ दिमागमा घुमि नै राखेको थियो। त्यसैले मैले पहिले पनि भनेको थिएँ, म खाम्बातिमको लागि भवन निर्माणको लागि म पनि सहयोग गर्छु भनेर मैले भनेको थिएँ। तर आज मलाई मौका जुर्यो अनि मैले हिजो पनि केही यसमा कुदिराखेको थिएँ। अब यसको लागि हामीलाई मिनिमम पनि जग्गा 4-5 कट्ठा चाहिँ भएदेखि राम्रो हुन्थ्यो भनेर मैले सोचिराखेको थिएँ। अब त्यसैको लागि चाहिँ एउटा दुईवटा जग्गा हेरेको छौँ 17मा। एउटा चाहिँ लगभग हामीले हिजो वडाध्यक्षसँग प्रवीण राई, हाम्रो के अरे 18को वडाध्यक्षज्यू, उहाँ र म गयौँ र 17को वडाध्यक्षज्यूसँग कुरा गऱ्यौँ। त्यहाँ दुईवटा जग्गा छ। एउटा जग्गामा हामी लगभग 4-5 कट्ठा पाउन सकिन्छ र मनोज भाइले हिजो वडाध्यक्षज्यूले भन्नुहुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ 17-18 कट्ठा जग्गा छ दाइ, त्यहाँ अलिकति रिटर्निङ वाल उठाउनुपर्छ भन्नुभयो। त्यसको लागि उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँले मिलाइदिन्छु भन्नुभएको छ। त्यो जग्गा हामी सम्भवतः भोलि हेर्नु जाँदैछौँ। अनि म यहाँ सबैलाई के अनुरोध गर्न चाहेँ भनेदेखि यो किरात राई खाम्बातिमको बृहत भेला गरौँ, चाम्लिङ राईहरूको बृहत भेला गरौँ र त्यो बृहत भेलाले एउटा निर्माण समिति गठन गरौँ, होइन? त्यो निर्माण समितिलाई हामीले पूर्णता दिनको लागि बृहत चाम्लिङ राई भेला गरेर अगाडि जाउँ भनेर म यहाँहरूलाई सुझाव दिनु पनि चाहेँ, अनुरोध पनि गर्न चाहेँ। र चाम्लिङ खाम्बातिम राईहरूको भवन निर्माणको लागि मैले यसै भेला मार्फत रु 3 लाख रुपियाँ आज बोलिदिएँ। 3 लाख रुपियाँ म सुरुमै जम्मा गर्छु।
अनि एउटा निर्माण समिति गरेर अब हामी पनि व्यवस्थित चाम्लिङहरूको अब निकै बसोबास घना बस्ती नै छ। त्यसै कारण मैले चाहिँ अब यो चाहिँ जसरी पनि निर्माण गरौँ भन्ने कुरोमा म लागेको छु कि अब हामी हङकङ, युके, धरानमा हामी घर दैलो गरेर हैन, जसरी हामी पार्टीमा अनि धर्ममा हामी दुई चार पैसा जम्मा गरेर राख्छौँ, त्यस्तै दुई चार पैसा हामी सबैले त्यो चाम्लिङ राई खाम्बातिममा चाहिँ हामीले त्यो पैसा चाहिँ अलिअलि जम्मा गरेर राखियो भने हाम्रो भवन पक्कै बन्छ भन्ने म दृढ सङ्कल्पमा छु र बनाउने कुनै हालतमा पनि यसलाई बनाइ छाड्ने भन्ने मैले अठोट लिएको छु। त्यस्तै हङकङतिर पनि, युकेतिर पनि, सिङ्गापुरतिर पनि तपाईँ हामी सबै लागि परेर पैसा मागौँ, उहाँहरूले दिनु नै हुन्छ। कतिजनाले त मेरै दिदी भेनाले पनि हर्क साम्पाङको त्यो श्रममा दिने भन्दै हुनुहुन्थ्यो 1 लाख रुपियाँ, होइन अहिले नदिनुहोस्, चाम्लिङ राईको खाम्बातिमको भवन बन्दैछ त्यहाँ पैसा दिनुपर्छ भन्दाखेरि उहाँहरूले त्यो स्टप गरेर युके फर्किनु भएको छ, उहाँहरूले पनि दिनुहुन्छ। अब हाम्रै छोरा भतिजोहरू पनि छ सिङ्गापुर, हङकङतिर, युकेतिर, त्यो हामी पहल गर्छौँ, तपाईँहरूले पनि साथ दिनुपर्छ। भवन जसरी बनाउनुपर्छ। यसैको लागि आजको यो भेलाले बृहत चाम्लिङ राई भेला गराउनेछ भन्ने म आशा राख्दै गराउनु होला भन्ने अनुरोध गर्दै म मेरो छोटो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, श्यामैले।
कुराहरूलाई फेरि समन्वय गर्नको लागि त्यसलाई फेरि व्यवस्था कसरी गर्न सकिन्छ भने गर्नको लागि चाहिँ मैले जिल्ला कार्य समितिका खाम्बातिम जिल्ला कार्य समितिका अध्यक्षज्यू आशबहादुर सरलाई फेरि बोल्नको मैले अनुरोध गरेँ। उहाँले बोल्नु भएपछि केही कुराहरू फेरि आवश्यक सम्बोधन गर्न आवश्यक परेको हुनाले समन्वयको लागि आवश्यक केही धारणा राख्न आवश्यक परेको हुनाले सम्बोधनको लागि म यहाँ अनुरोध गर्दैछु किरात राई चाम्लिङ खाम्बातिमको अध्यक्षज्यू, जिल्ला अध्यक्ष सुनसरीको अध्यक्षज्यू आशबहादुर राईज्यू।
यो हामी धेरै ढिलो भइसकेका छौँ। अब हाम्रो खानेकुरा पाकिसकेको छ, खानुपर्ने। तर हाम्रो यायोखा किराँत चाम्लिङ खाम्बातिम केन्द्रीय कार्य समितिका हाम्रा सल्लाहकार आदरणीय पर्वत राईज्यूको एउटा अत्यन्तै यो हाम्रो ऊर्जा हुने खालको कुरा आएको हुनाले उहाँसँग अस्ति हामी एनबी सर र म पनि बसेका छौँ लामो समय, 2-4 घन्टा। उहाँले त्यतिखेर नै यो कुरा बोल्नु भएको हुनाले पनि म थोरै यहाँ समन्वय गर्नैपर्छ कसै न कसैले भन्ने सन्दर्भमा थोरै यहाँहरूको 2 मिनटमा म केही कुरा राख्छु। हाम्रो चाम्लिङहरूको सघन बस्ती यही सुनसरी पूर्व नै हो, यही पेरिफेरी नै हो। काठमाडौँमा पनि हाम्रो छ केन्द्रीय कार्य समिति, कोटेश्वरमा किराँत र यायोखा केन्द्रीय कार्य समिति कोटेश्वरमा एउटा कोठा छ, त्यहाँ पनि छ। त्यो चाहिँ एउटा सचिवालय जस्तै। तर हामीले भवन बस्दा गर्दा काम गर्दा चाहिँ यही क्षेत्र हुने भएको हुनाले इटरी, धरान, बराह क्षेत्र यतैको पेरिफेरीमा एउटा भवन जरुरी छ भन्ने कुरा धेरै अगाडिदेखि खड्किएको हुनाले आदरणीय पर्वत राईज्यूले जुन वचन दिनुभएको छ त्यसलाई व्यवहारमा ल्याउन अलिकति व्यवस्थित गर्न समन्वय गर्नुपर्ने भएको हुनाले यसको समन्वय गर्न किराँत राई चाम्लिङ खाम्बातिम नगर कार्य समिति, किराँत राई चाम्लिङ खाम्बातिम जिल्ला कार्य समिति र किराँत राई खाम्बातिम सङ्घीय कार्य समितिले हामी त्यो जिम्मा लिने यहाँलाई प्रण गर्दै आजको यो सबै कार्यक्रम यही समापन भएको अनुरोध गर्दछु। धन्यवाद। सेवा।